1,51,111 रुपैयाँ राशीको जगननथ्या खुल्ला फुटबल प्रतियोगिताको दोस्रो संस्करण टीकापुरमा हुने भएको छ। जगननथ्या ग्रुपको आयोजनामा असोज 27 गतेदेखि कार्तिक 3 गतेसम्म प्रतियोगिता आयोजना हुने आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। फुटबल प्रतियोगितामा उपविजेतालाई 75,555 रुपैयाँ राशि रहेको छ। खेलमा उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, बढी गोलकर्तालाई जनही 2500 रुपैयाँ दिने खेल संयोजक मदन महताराले जानकारी दिनुभएको छ।
जगननथ्या ग्रुपको आयोजनामा दोस्रो जगननथ्या खुल्ला फुटबल प्रतियोगिता 2082 6 महिना 27 गतेदेखि फुटबल प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। यसमा फर्स्ट प्राइज रहेको छ 1,51,111 रुपियाँ, उपविजेता सेकेन्ड प्राइज रहेको छ 75,555 रुपियाँ र बेस्ट प्लेयर रहेको छ 2500 रुपियाँ, बेस्ट किपर 2500 रुपियाँ, हाई स्कोरर 2500 रुपियाँ र टिम दर्ता शुल्क रहेको छ 5500 रुपियाँ।
टीकापुर नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष दीपक चौधरीले युवाहरूलाई दुर्व्यसनबाट रोक्न तथा उनीहरूलाई सृजनशील क्रियाकलापमा संलग्न गराउनका लागि फुटबल प्रतियोगिताले सघाउने बताउनुभयो।
यो समाजमा व्याप्त लागु पदार्थ दुर्व्यसनीका कारण युवा युवतीहरू को ध्यान केन्द्रित र त्यसै गरी अहिलेका बच्चाहरू पढाइ सँगसँगै विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी हुँदै आइराख्नु भएको कारणले गर्दा र यस ठाउँको फुटबलमय वातावरण बनाउनका लागि र फुटबलमा आकर्षण घट्दो क्रममा रहँदै गइरहेको विषम परिस्थितिमा हामीले यस ठाउँलाई फुटबल क्षेत्रलाई फेरि माथि उत्कास्नको लागि जगननथ्या ग्रुपले चाहिँ यो फुटबल आयोजना गर्दै आइरहेको छ।
टीकापुर नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष बलिराम चौधरीले खेल विकासका लागि हुने फुटबल प्रतियोगितालाई सबैले आफ्नो क्षेत्रबाट सघाउन अनुरोध गर्नुभयो। प्रतियोगितामा टिम दर्ताका लागि टीकापुर स्थित अङ्गना होटेल एन्ड रेस्टुरेन्टमा सम्पर्क गर्न सकिनेछ। खेल टीकापुर नगरपालिका वार्ड नम्बर 6 नारायणपुरको खेल मैदानमा खेल सञ्चालन हुने आयोजकले जनाएको छ। जगननथ्या ग्रुपका अध्यक्ष ओम प्रकाश चौधरीको अध्यक्षतामा भएको कार्यक्रम सञ्चालन लेखराम चौधरीले गर्नुभएको थियो।